केही दिन अगाडि एसईको नतिजा सार्वजनिक भएको थियो। झापाको एक विद्यालयमा एसईई परीक्षा नदिइकन एक विद्यार्थी पास भएको विषय बाहिर आएको छ। हो, मानव गौतम नाम गरेका विद्यार्थी झापाको पारदर्शी निवासी अमृत माविमा थिए। उनी परीक्षा हुनुभन्दा केही समय अगाडि करिब 1 महिना 18 दिन अगाडि उनको मृत्यु भएको थियो। मृत्यु भएका मानव गौतमले एक परीक्षामा सामेल नभइकन पास भएको नतिजाले यति बेला सर्वत्र चासोको विषय बनेको छ। यस विषयमा हामीले स्वयं अमृत माविसँग बुझ्ने प्रयास पनि गरेका छौँ। हामीबाट यो कमी कमजोरी नभएको उहाँहरूको प्रतिक्रिया रहेको छ। हो, एसईई परीक्षा सार्वजनिक गर्ने कुरामा राष्ट्रिय परीक्षा बोर्डले यो कमी कमजोरी गरेको हो भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनिरहेको छ। स्वयं विद्यार्थी जो मृतक विद्यार्थी मानव गौतमको कसरी पास नतिजा आयो भन्ने यति बेला सबैतिर चासोको विषय बनिरहेको छ। व्यवस्थापन तथा लेखा विषयमा 1.6 अर्थात् डी ग्रेड ल्याएर उनी पास भएको नतिजा बाहिर आए सँगसँगै यति बेला राष्ट्रिय परीक्षा बोर्ड अनि एसईई नतिजा सार्वजनिक गर्नेप्रति शङ्का उत्पन्न भइरहेको छ। स्वयं विद्यालयले हामीले केही समय अगाडि कुराकानी पनि गरेका थियौँ। विद्यालय आफै आश्चर्यचकित भएको बताइरहेको थियो। विद्यालयका ती त्यस्ता विद्यार्थीहरू जो अब्बल ठहरिएका विद्यार्थीहरू फेल हुनु अनि यसरी मृतक विद्यार्थी पास हुनुमा विद्यालय स्वयं आश्चर्यजनक प्रकट गरिरहेको छ। विद्यालय प्रशासन के भन्छ, विद्यालयको शिक्षक अभिभावक सङ्घ अनि विद्यालयको तर्फबाट के बताइन्छ सुन्नुहोस्।
एकजना मृत्यु भइसकेका विद्यार्थी चाहिँ परीक्षा फल सफल भएको नतिजा आयो भन्ने कुरा छ, यो सत्य हो सर?
अब यहाँ अहिले सर हामीले यहाँ हेर्दाखेरि त्यस्तै देखिन्छ।
भनेको मानव के थरी गौतम?
गौतम, मानव गौतम भन्ने विद्यार्थी के अरे 20 सेभेनबाट विद्यार्थी मरेकै हो एसएलसी सुरुभन्दा अगाडि।
हजुर हजुर,
र अहिले अब हामीले अहिले यो ग्रेड सिटहरू निकाल्दै गर्दाखेरि त्यो एउटा विषयमा त्यस्तो देखिन्छ होइन।
एउटा विषयमा
हजुर हजुर,
भनेको जस्तै परीक्षा हुनुभन्दा कति दिन अगाडि उहाँको मृत्यु भएको सर?
कति दिन अगाडि मरे मान्छे? मानव परीक्षा भन्दा अगाडि कति दिन अगाडि मरे हो? हजुर, त्यो भाइ माघ 30 गते खसेको छ, सरस्वती पूजाको दिनै त्यो भाइ अघिल्लो दिन खसेको कुरा हामीले जानकारी पाएका छौँ।
हजुर सर, अब के रहन्छ, विद्यालयको तर्फबाट त्रुटि भएको हो कि वा राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट त्रुटि भएको हो, यसलाई कसरी समीक्षा गर्नुभएको छ तपाईँहरूले?
हामी त सर यसमा अचम्म परेका छौँ। हामीले यहाँ त्रुटि गरेको हामीले देख्दैनौँ, हामीले केही पनि त्रुटि गरेका छैनौँ।
हजुर
अब त्यो हामीले समष्टिगत पठाउँदाखेरि नै त्यो विद्यार्थीको प्र्याक्टिकल नम्बर चाहिँ अगाडि गएको हुनाले त्यतिखेर विद्यार्थी नमरेको हुनाले त्यो पठाइएको हुन्छ होइन।
हजुर हजुर,
अब त्यो विद्यार्थी मरेको भनेर त्यो समष्टिगत अब हामीले विद्यालयको तर्फबाट त्यस्तो कमी कमजोरी काहीँ पनि गरेका छैन।
भनेको यसलाई राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट केन्द्रबाटै कमी कमजोरी भएको हो भन्न सकिने अवस्था छ?
अब त सर त्यो कसरी भन्ने, अब हामीले जिल्लामा समन्वयमा पठाउने हो, अब समन्वयले कसरी त्यसलाई फरवर्ड गर्छ।
हजुर
अब झापा जिल्लाका यसपल्टका एसएलसीका क्वेसनहरू कुन जिल्लामा गए, त्यो जिल्लामा कपी कसरी काटियो र त्यो कपी काट्ने सन्दर्भमा त्यो विद्यार्थीको सिम्बल नम्बरलाई कसरी त्यो अङ्क प्रविष्टि गर्ने बेलामा कसरी गरियो, त्यो त्यहाँको कुरो हुन सक्ला।
हजुर हजुर,
त्यसरी गएको होला जस्तो लाग्छ सर मलाई।
जस्तै मेधावी विद्यार्थीहरू पनि परीक्षामा सफल हुन सकेनन् तर एकजना मृत्यु भएको विद्यार्थीको पास भए भन्ने खालको एक खालको तपाईँको अनुमान पनि रहेको छ नि होइन?
हामी त सर अहिले कस्तो छ भने नि, हामीले आशा गरेका थियौँ हाम्रो विद्यालयको रिजल्ट अलिक राम्रो आउँछ भन्ने खालको लागेको थियो।
कति आयो सर रिजल्ट, कति आयो?
हाम्रो विद्यार्थी एकजना मात्रै पास भयो होइन सर, पास हुने विद्यार्थीहरू एक विषयमा लागेका छन्।
हजुर
अब नहुने कुराहरू हामी पनि भुमरिया परेका छौँ अहिले सबै साथीहरू, हामी यो नहुने थियो, 8-10 जना विद्यार्थी पास हुन्थे भन्ने खालका कुराहरू हामीले मन गरेका छौँ। अहिले त्यो विद्यार्थीहरू पनि यहाँ आएका थिए रिचेकको लागि, सोध्यौँ हामीले, हामीले त लेखेका छौँ, हामी त फेल हुँदैनौँ भन्ने कुरा उनीहरू गर्छन्।
हजुर,
अब त्यो विद्यार्थी फेल भएको पीडा त हामीलाई छँदैछ, किनभने अब हामीले त त्यसको अपनत्व त लिनै पर्ने हुन्छ होइन सर।
एकदम एकदम एकदमै।
अब यो विद्यार्थी कसरी त्यहाँ के भयो भन्ने कुरा चाहिँ अब यो हामीभन्दा बाहिरको कुरा हो सर। यो हामीले चाहिँ अब यसलाई यसै हो भनेर भन्ने सन्दर्भमा चाहिँ हामी सक्दैनौँ।
एकजना मृत्यु भइसकेका विद्यार्थी चाहिँ परीक्षा फल सफल भएको नतिजा आयो भन्ने कुरा छ, यो सत्य हो सर?
अब यहाँ अहिले सर हामीले यहाँ हेर्दाखेरि त्यस्तै देखिन्छ।
भनेको मानव के थरी गौतम?
गौतम, मानव गौतम भन्ने विद्यार्थी के अरे 20/7 भएर विद्यार्थी मरेकै हो एसएलसी सुरुभन्दा अगाडि।
हजुर हजुर,
र अहिले अब हामीले अहिले यो ग्रेड सिटहरू निकाल्दै गर्दाखेरि त्यो एउटा विषयमा त्यस्तो देखिन्छ होइन।
एउटा विषयमा
हजुर हजुर,
भनेको जस्तै परीक्षा हुनुभन्दा कति दिन अगाडि उहाँको मृत्यु भएको सर?
कति दिन अगाडि मरे मान्छे मानव परीक्षा भन्दा अगाडि कति दिन अगाडि मरे हो? हजुर, त्यो भाइ माघ 30 गते खसेको छ, सरस्वती पूजाको दिनै त्यो भाइ अघिल्लो दिन खसेको कुरा हामीले जानकारी पाएका छौँ।
हजुर सर, अब के रहन्छ, विद्यालयको तर्फबाट त्रुटि भएको हो कि वा राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट त्रुटि भएको हो, यसलाई कसरी समीक्षा गर्नुभएको छ तपाईँहरूले?
हामी त सर यसमा अचम्म परेका छौँ। हामीले यहाँ त्रुटि गरेको हामीले देख्दैनौँ, हामीले केही पनि त्रुटि गरेका छैनौँ।
हजुर
अब त्यो हामीले समष्टिगत पठाउँदाखेरि नै त्यो विद्यार्थीको प्र्याक्टिकल नम्बर चाहिँ अगाडि गएको हुनाले त्यतिखेर विद्यार्थी नमरेको हुनाले त्यो पठाइएको हुन्छ होइन।
हजुर हजुर,
अब त्यो विद्यार्थी मरेको भनेर त्यो समष्टिगत अब हामीले विद्यालयको तर्फबाट त्यस्तो कमी कमजोरी काहीँ पनि गरेका छैन।
भनेको यसलाई राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट केन्द्रबाटै कमी कमजोरी भएको हो भन्न सकिने अवस्था छ?
अब त सर त्यो कसरी भन्ने, अब हामीले जिल्लामा समन्वयमा पठाउने हो।
हजुर
अब समन्वयले कसरी त्यसलाई फरवर्ड गर्छ? अब झापा जिल्लाका यसपल्टका एसएलसीका क्वेसनहरू कुन जिल्लामा गए, त्यो जिल्लामा कपी कसरी काटियो र त्यो कपी काट्ने सन्दर्भमा त्यो विद्यार्थीको सिम्बल नम्बरलाई कसरी त्यो अङ्क प्रविष्टि गर्ने बेलामा कसरी गरियो, त्यो त्यहाँको कुरो हुन सक्ला।
हजुर हजुर,
त्यसरी गएको होला जस्तो लाग्छ सर मलाई।
जस्तै मेधावी विद्यार्थीहरू पनि परीक्षामा सफल हुन सकेनन् तर एकजना मृत्यु भएको विद्यार्थीको पास भए भन्ने खालको एक खालको तपाईँको अनुमान पनि रहेको छ नि होइन?
हामी त सर अहिले कस्तो छ भने नि, हामीले आशा गरेका थियौँ हाम्रो विद्यालयको रिजल्ट अलिक राम्रो आउँछ भन्ने खालको लागेको थियो।
कति आयो सर रिजल्ट, कति आयो?
हाम्रो विद्यार्थी एकजना मात्रै पास भयो होइन सर, पास हुने विद्यार्थीहरू एक विषयमा लागेका छन्।
हजुर
अब नहुने कुराहरू हामी पनि भुमरिया परेका छौँ। अहिले सबै साथीहरू हामी यो नहुने थियो, 8-10 जना विद्यार्थी पास हुन्थे भन्ने खालका कुराहरू हामीले मन गरेका छौँ। अहिले त्यो विद्यार्थीहरू पनि यहाँ आएका थिए रिचेकको लागि, सोध्यौँ हामीले त लेखेका छौँ, हामी त फेल हुँदैनौँ भन्ने कुरा उनीहरू गर्छन्।
हजुर,
अब त्यो विद्यार्थी फेल भएको पीडा त हामीलाई छँदैछ, किनभने अब हामीले त त्यसको अपनत्व त लिनै पर्ने हुन्छ होइन सर।
एकदम एकदम एकदमै।
अब यो विद्यार्थी कसरी त्यहाँ के भयो भन्ने कुरा चाहिँ अब यो हामीभन्दा बाहिरको कुरा हो सर। यो हामीले चाहिँ अब यसलाई यसै हो भनेर भन्ने सन्दर्भमा चाहिँ हामी सक्दैनौँ।